हुन्छ, तपाईँहरूलाई धन्यवाद। मेरो नाम विनोद तामाङ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यत्रो टाढोबाट आइदिनु भयो, हाम्रो दुःख बुझिदिनु भयो, यसमै तपाईँहरूलाई धन्यवाद। अझै यसरी आओस्। हामीलाई त बिचरा बाटो त छैन, हेर्नुहोस् बाटो देख्नुभयो, गाडी सिलगढीपट्टि जाँदैन, पैसा त छ नि मान्छेकोमा, रासिन छैन। अब रासिन लान्छ गेलखोला, जहाँ जहाँ ड्यामेज भएको छ त्यहाँ। हुनु त हाम्रो त यहाँ ड्यामेज त भएको छैन, र पनि अब रासिन अब दिनुभयो, तपाईँहरूलाई धन्यवाद। अझै दिनुभयो भने त अझै राम्रो, किनभने यहाँ कतिजना बुढा नहुनेहरू छ, कतिजना बुढी नहुनेहरू छ, कतिजना बिमारी छ। अझै मेडिसनहरू ल्याइदिनु भयो भने अझै धन्यवाद, किनभने मेडिसनको त जरुरी छ। अब हस्पिटल अहिले जानु सक्दैन, नानीहरू बिमारी छ, कतिजना सर्दी खोकी डेङ्गु भएको भएको छ। अब हस्पिटल त जानै सक्दैन, यहाँबाट जानु हिँडेर जानु पऱ्यो, टिस्टा टिस्टादेखि जानु पऱ्यो कि त यताबाट जानु पऱ्यो, तपाईँहरूलाई थाहै छ। अब हेर्नुहोस् यहाँनिर एनएचपिसीले यत्रो ड्यामेज गरेको छ यहाँनिर। अब हेर्नुहोस् त तपाईँले, यहाँ देखाउनुहोस् न क्यामेरा, हेर्नुहोस् यहाँ यत्रो ड्यामेज गरेको छ। यहाँ हेर्नुहोस्, एनएचपिसीले अहिलेसम्म एक्सन लिएको छैन, अहिलेसम्म छैन, छैन।
प्रोटेक्सन केही छैन।
अब कुनै पार्टीको पनि आएर हेरेको छैन। अब यहाँनिर यत्रो ड्यामेज भएको छ, हेर्नुहोस्, एनएचपिसीले अहिलेसम्म एक्सनै लिएको छैन। यत्रो दुःख छ हामीलाई। हाम्रो तिनीहरूले गएन भन्छ, अब जान्छ नि, आउने भविष्य त अब नाजुक छ नि त। हेर्नुहोस् त, अहिलेसम्म ड्यामेजको त भरपाई त होइन, हामीलाई त चाहिँदैन नि, हामीलाई त्यस्तो क्षतिपूर्ति चाहिँदैन। हामीलाई त यो वाल लगाइदियो भने त यतिमै हामी सेटिस छ नि त तपाईँहरूलाई। हजुर, यतिमै हामीलाई सुरक्षित छ। यसलाई चाहिँ मजाले प्रोटेक्सन वाल लगाइदियो भने त हाम्रो यत्रोजना नानीहरू छ, स्कुल जाँदा स्कुल पनि अहिले बन्द छ, कहाँ जानु छैन, एकदम छ्याप्पै छ, गाडी त चलेको छैन। हेर्नुहोस्, तपाईँहरू आइदिनु भयो घुमेर, तपाईँहरूलाई त धन्यवाद पो छ यसमा त। तपाईँहरूलाई ईश्वरले साथ दिनुहुन्छ। यसलाई चाहिँ भनिदिन्छ 29 माइल। 29 माइलमा चाहिँ अहिलेसम्म राहत चाहिँ आएको छैन। तपाईँहरूले ल्याइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अस्ति सन्नी ज्वाइँहरूले पनि ल्याइदिनु भयो, सन्नी ज्वाइँलाई पनि धन्यवाद। किनभने गेलखोला ड्यामेज भएको छ, गेलखोलामा ठिक छ, दिनुपर्छ। गेलखोलामा पनि पैसा त छ नि मान्छेकोमा, सामान छैन। अब तपाईँहरूले अझै यो बाटोमा काम गर्ने जुन चाहिँ मजदुरहरू छ तिनीहरूलाई पनि दिनुभयो भने अझै राम्रो, किनभने उनीहरू पनि दिनभरि काम गर्छ, बेलुका गएर घर आउँछ, बेलुका त सबै रासिन बाँडिसकेको हुन्छ, पाउँदैन उनीहरूले। अझै त्यो बाटोमा काम गर्नेहरूलाई पनि दिनुभयो भने त अझै त्यसमा तपाईँहरूलाई अझै राम्रो हुन्छ, किनभने तिनीहरूलाई इन्डिभिजुअल दिनु सक्नुहुन्छ नि त तपाईँहरूले। अब के भन्नु, पिडब्लुडीलाई पनि बिचराहरू काम त गरि नै रहेको छ। अब अहिले पनि दुईवटा मेसिन हालेर काम गर्दैछ, अब दुनियाँभरको मान्छे पनि लाएर काम गराउँदैछ। अब भन्नु त केही छैन, अब छिटोभन्दा छिटो बाटो खोलिदियो भने चाहिँ हामी त त्यही चाहन्छ, बाटो चाहिँ खोलिदियोस्, मान्छेको फेरि एक काम सबै जस्तो थियो पहिला त्यस्तै होस्। दसैँ आइसक्यो मान्छेको, अब दसैँ मान्नेहरूलाई त अहिले बिचराहरू बिजोगै छ नि त। हामी पो दसैँ मान्दैन, दसैँ मान्नेहरूलाई त साह्रै छ नि त। हेर्नुहोस् त, अहिले रासिनको लागि कस्तो हारालुस भयो, देख्नुभयो होला। बिचराहरू पैसा त छ नि, गोजीमा पैसा भएर नि अहिले सामानै छैन। अब सामान भयो भने त खोले पकाएर भए पनि खाइन्छ नि त, चामल छ भने त, चामल र नुन छ भने त। तपाईँहरूलाई त धेरै धेरै धन्यवाद, यत्रो टाढोबाट आइदिनु भयो।